मासु लुकाउँदैछ मैले। कहाँ लुकाउने, कहाँ कहाँ? Oh my God. यसो त भयो होला।
बोल्नसँग बोलेर मिठो भएर यार, धेरै मिठो भएछ।
यस्तो यति धेरै आम्बो सक्छ त कसैले? सुरुमा यसले हरिप ट्राई गर्थ्यो, दिदीले ट्राई गर्न कसैले सकेन। त्यसपछि लास्टमा यसो ट्राई गर्थ्यो, खतरा बवाल भयो। यत्रो एक गमलाको पिठो भइसक्यो यस्तो बवाल रोटी यता यस्तो। लेग पिस फ्राई हुँदैछ है, लेग पिस फ्राई। खै खै बुङ्गुरको मासु केटाले पकाएछ, कस्तो पकाएछ है हेरौँ। ए यता फेरि बुङ्गुरको मासु डढाले छ क्या केटाले।
कहाँ
यता बुङ्गुरको मासु, यता रोटी, आज फेरि ओहो यता रोटी, यता फेरि अर्को कुखुरो मासु मासु हो नि। ए दिव्या, तिमीले त कुखुरो काटेछौ है।
हजुर। मैले मामाले
आम्बो केटा के हो यस्तो उचाल त खै
कुखुरा
फेरि।
राति रहेछ। बाबा कुखुरो कटिङ हुँदैछ आज चाहिँ बवाल तरिकाले। अनि खुसी त हो, यिनको खुसीको त सीमै छैन हो के भन्ने।
कतिर खाम भनिहाल्यौँ क्या।
खासमा चाहिँ हाम्रो यहाँ आँगन ढलाइ हुँदैछ, त्यसपछि खासमा दिउँसो गर्ने भनेको पुरै पानीले डिस्टर्ब गरिरहेको थियो। त्यसपछि राति पुरै मस्तै मान्छे आएर राति आधी त भइसक्यो, अब भोलि फेरि आधी हुन्छ होला होइन। आधी चाहिँ ढलाइ गरिसक्यो, त्यसको उपलक्ष्यमा चाहिँ आज चाहिँ बवाल तरिकाको पार्टी हुँदो रहेछ कि यतातिर फेरि होइन। के को हाँसी छौ, हाँसी छौ, अलिक खुसी भयो नि त मासु खान पाएँ भनेर।
नगराउनु न।
ओहो
बाहिर पुरी बनाउँदैछ।
अनि यिनको त खुसीको त सीमै छैन। आज त के के खाने के के यिनले हाँसेको हेर न।
आफू
होइन, दह्रो तरिकाले काम गरेँ आज यार, लास्ट यार। खासमा दिउँसो ढलै भ्याउन पर्ने, तर पानी लास्टै डिस्टर्ब गरिरहेको थियो।
लास्ट अनि नत्र
त्यही माथि हामीले के अरे के भन्छ त्यो मसला घोलेर राखिसकेको थियौँ। अब ढलाई गर्ने भन्ने बेला पानी पऱ्यो, ठुलो पानी पऱ्यो कि, त्यसो यत्तिकै रहिरहेको थियो।
अनि
त्यसो भर्खरै पानी बिदा भयो, अँधेरो कति बजे 7 बजिसक्यो। 7 बजे जेसुकै हुन्छ त भोलिसम्म त बिग्रिन्छ नि त त्यो मसला। त्यही भएर चाहिँ 4-5 जना मस्तै आएको थिएँ गाउँका। त्यसपछि आज रातभरि गऱ्यौँ भनेर गरेको, आधी आधी लगभग आधी जति गरिसक्यो, आधी चाहिँ अब भोलि गरिन्छ। त्यही भएर ढलाइमा चाहिँ आज बवाल तरिकाको पार्टी हुँदो रहेछ क्या यतातिर चाहिँ होइन। हुनु खुसीको त सीमै छैन कि यिनको, फेरि खुसीको त बवाल हालको बवाल हालको
खै आगो त कहाँ कहाँ बोलेछ बोलेछ यार, यसरी राखिदिने यार।
कालो हुन्छ कि त्यो माथि राखेर एउटाले।
हेरौँ न। हजुर
हजुर झिझिङ गरेको हान्ला हान्ला हान्ला, फोटो खिचिराख तिम्रो, फोटो खिचिराख क्या तिम्रो। कालो हुन्छ केटा यार, यो त कालो हुन्छ यार।
ल यसलाई बनाउ त अलि, यसलाई त्यसलाई
धरो तरिकाले पाक्दैछ है कुखुरा। के अरे के भन्ने केटा फेरि भन्न त।
खुट्टो लुकाम के कुन्टा
दुइटै लुकाउने
बादमा लुकाउँछ।
लिएर त अहिले खाना हुन्छ। मासु लुकाउँदैछ मैले। कहाँ लुकाउने, कहाँ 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 लुकाउने?
रुक रुक,
काट्ने सिँगी लुकाउँ के?
होइन त्यसरी कहाँ हुन्छ।
यिनी मात्र लुकाउने? म त सिँगीले के सने आमा, कस्तो रहेछ यो मान्छे यार। यिनी त किन लुकाउनु पर्दैन त, यहीँ काटेर पोलेर खायो भयो त रे। कस्तो कुरो गर्छ यार। काट काट छिटो काट के छिटो काट, ढिला हुन्छ यार। सिँगी लुकाउँ के? एउटा सिँगी यो एउटा लेक मात्र लुकाऊँ, यसलाई मात्रै। कता लुकाउने, कता लुकाउने, कता लुकाउने र?
राखै के कतै
यो माथि के हो यहाँ? यहाँ के हो?
जे भयो नि राख्न
यहाँ के हो?
रुके रुके एकछिन।
चिक्ले चिक्ले खुट्टो कहाँ हराएछ है? काट्दा काट्दै एउटा मात्र खुट्टो रहेछ यार। यसले म समाइदिन्छु।
के
एउटा खुट्टो हराएको अवस्था हो, ठिकै छ नि त।
हरा
एउटा खुट्टो मात्र रहेछ, न त थाहा पाउनु भन्नै पर्दैन यार।
थाहा पाउनु के
त्यसलाई अलि राति पोलेर मैले सबै सुत्यो अनि राति उठेर पोलेर खाउँला। अल एक्साइटेड, बबाल एक्साइटेड। अब के भन्ने, अब मासु देखेपछि त अब केही कुरै गर्न मन लाग्दैन मलाई।
धेरै
आज खाना हजुर रक्सी उम्लिन्छ।
आजको ऊ रक्सी खा लेख्न गायत्री हेर्नु रक्सी खान।
के भन्नु है?
रक्सी भए चस्स गर्थ्यो र कस्तो रहेछ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ए रक्सी त उता रहेछ नि त ढोलमा, यो त व्यवसाय गाइसहरू जस्तो माइन्ड नगर्ने।
खुसुक्क राखिदिनु होला है तपाईँले अँध्यारोमा।
पाउँदैन भिडियोको
हामीले धेरै मासु खान्न नि त आज, हामीले धेरै खान्न नि त मासु, थोरै खान्छौँ, धेरै खान्न। अरे पसिनै पसिना भयो यार केटा, के हो यस्तो? किन पसिना पसिना भयो थाहा छ तपाईँले? ए त यस्तो यति धेरै आम्बो सक्छ त कसैले? सुरुमा यसले हरिप ट्राई गर्थ्यो, दिदीले ट्राई गर्नु कसैले सकेन। त्यसपछि लास्टमा यसो ट्राई गर्थ्यो, खतरा बवाल भयो। यत्रो एक गमलाको पिठो भइसक्यो यस्तो बवाल रोटी। यता यस्तो हेर्नु न रोटी बवाल हाल्यो नि त। फेरि म मल्टी ट्यालेन्ट हो कि म भनेको मल्टी ट्यालेन्ट। पताउनु तपाईँले विश्वास लाग्दैन, म देखाइदिन्छु नि त फेरि। यस्तरी हाल्नुपर्छ क्या रोटी भनेको, टक्क लाएर खतरा बनाएको नि होइन। ओ my God, त्यही हो अब लगभग। त्यसपछि कस्तो लाग्यो दिदी?
राम्रो ला
दिदीले हाल्न पनि सक्नु भएको थिएन, जान्नु भएर रहेछ। त्यसपछि यसले ट्राई गर्यो, यसले पनि सकेन, लास्टमा मै रहेछु। यत्रो रोटी हाल्यो, ओ my God, उचाल्नै सकिन्न है।
सकिन्न सकिन्न
त्यसपछि त हिजो हामीले लुकाएर राखेको थियो नि त मासु। त्यसपछि यहाँबाट एउटा चोक्टो चाहिँ गायब भएछ, कसले उडाएछ उडाएछ। त्यसपछि एउटा खुट्टो मात्र बाँकी रहेछ। यसलाई चाहिँ ए मौकामा चस्सा पारिदिउँ भनेर यहाँ चाहिँ ताईमा हाल्न लाग्छ।
यार।
ओइ बिस्तारै हाल के। लेग पिस फ्राई हुँदैछ है, लेग पिस फ्राई। यो के हो त नि?
रोटी
यसरी पाक्छ यो? केटाले मासु खानु भयो
रोटी पाकेको है, रोटी हो कि लेग पिस।
होइन भने यता बुङ्गुरको मासु पनि छ, हो देखाउने हो र। खै खै बुङ्गुरको मासु केटाले पकाएछ, कस्तो पकाएछ है हेरौँ। ए यता फेरि बुङ्गुरको मासु डढालेछ क्या केटाले।
कहाँ दलाल?
यता बुङ्गुरको मासु, यता रोटी, आज फेरि ओहो यता रोटी, यता फेरि अर्को टुक्रो मासु मासु हो नि। हिजोदेखि मासु खाएको खाए खाएको खाए बर्बादै छ भनेर यो मासु देखेपछि त यो हेर्नै मन लागेन मलाई। रोटी
घर गएर हेर्नु त
घर गएपछि त खान मन लाग्छ फेरि। ला बनाए जस्तो केटा के हो र एउटा यता हाल्छ, यता बुङ्गुरको मासु
फाइनली गाइस खतरा भयो नि त। कौन खान्छस् ल भन्न त दिदी खान्ने
उखाइन
को नखाने हो चौनु भयो भने हुन्छ यो, त्यो त सानो सानो, तैँले ठुलो खा, तैँले ठुलो खा, म सानो खान्छु।
कौन खान्छस् ल भन्न त। ए मासी हो ल
ल
ओ my God,
बिबियाले खाना खाइदिएको लेग पिस त।
अब के गर्नु त? बुङ्गुरको मासु तुइमा छ। ओहो यस्तो हो कि पुसेको
कति ठुलो चोक्टो राखेको
तैँले भनेन आफूले
देखाएर देखाएन, चोक्टो देखाएर बो। हा रोटी हाल्दाको दह्रो तरिकाले रोटी हाल्यो आज।
त्यता त खतरा तरिकाले।
यो केही त हुने होइन, मिक्स पुरै यो बुङ्गुरको मासु अनि यो कुखुराको
के भन्दा खै थाहा छैन केही पनि, कम्प्लिट भएर जान त छेउटी लागेको।
ककटेल। हामी भोलि घर जाँदैछौँ नि भोलि है, त्यही भएर चाहिँ हामीले आज रोटी सोटी सब यताउति हालेको।
त्यही भएर नि त हो।
ल अब एउटा खुट्टा अनि त्यो पछाडिको भाग लुकाएर राखेको थियो। लास्टमा त बिहान उठेर हेर्दा त यो लेग पिस मात्रै के, पछाडिको भाग त थिएन यार, कहाँ गायब भयो यार, कसले लैदियो लैदियो छ्या।
कौनाल चोरो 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 कि खै के भयो भयो।
अनि त्यसपछि हिजो राति यसलाई लुकाएको थियो नि त, त्यसपछि राति गएर हरिप तोलेर मैले हरिप यसले मैले हरिप पोलेर खान पर्ला भनेर खतरा प्लानिङ गरेँ यो।
लास्टमा त हामीलाई मासु धेरै खाइएछ त,
लास्ट आएर त भात खाने बेला धेरै मासु खाइएछ, पेट ढाँटेर कहाँ
खानै सकेन नि त।
खानै सकेन। त्यसपछि भोलि बिहान हामीलाई भनेको
बिहान नि त्यस्तै भयो काम।
बिहान त्यस्तै काममा बिजी भयो। त्यसपछि अहिले बल्ल फ्रिडम। मासु त फेरि धेरै पछि खाँदैछु यार मैले मासु। लगभग मेरो 1-1.5 महिना 2-3 महिना मासु छोडेको नि त।
यहाँ आएपछि त मासु मासु हो के यार।
यहाँ आएपछि त फेरि डेली मासु खाइयो यार।
फेरि घर गएर नि खतरा गर्नेवाला पनि त खै होइन।
बङ्गुरको मासु पनि कस्तो साह्रो खायो।
छाला रहेछ के बढी बङ्गुरको मासु खै किन किन हेर्नु त कति छाला के पाडाको छाला जस्तो यार साह्रो, म चबाउनै सक्ने छैन।
लेग पिस त
बबाल पाकेछ नि त।
टाइममा फराएको टाइममा।
रोटी हाल्ने टाइममा फराइदिएको बब्बाल भयो, मिठो एकदम टेस्टी भयो गाइस। लास्टमा भिडियो नभएको मेरो अस्ति पनि त्यस्तै भयो।
लाइट बलेपछि त भयो होला।
बोल्नसँग बोलेर नास्ता खतरा खाइएको।
जय छिटो
बङ्गुरको मासु खानै मन लागेन यार यो खाएपछि त यार।
हो।
राख्छु यार, भोलि खानु पर्ला मासु यार। हो यार साँच्चै यो बङ्गुरको मासु त भोलि बिहान खाएर जानु पर्ला घरतिर। भात खानु पर्यो पहिला। भात पनि यत्रो यार खानै सक्दिनँ क्या म, यही यसैले मिचिसकेँ म। रोटी खाएँ मस्तै खाइसकेँ गाइस, रोटी खाएको मिच्छेँ म, रोटीले चाहिँ मिच्छु। अब पेट
म रोटी खाएन अहिले, यो खान सकिन्न भनेर अहिले आधा बेर लगाउँछु मैले।
लास्टै लास्टै ग्यास्ट्रिक हो क्या रोटी, फेरि मलाई खानै पच्दैन त्यो रोटी खाएको बित्तिकै फेरि निस्किहाल्छ धुवाँ पछाडिबाट। फेरि खान लास्ट मिस लाग्छ कि फेरि रोटी त्यस्तै हो।
हामी चाहिँ भोलि बिहानै घर जानेवाला छौँ। हिँड्दै तल जानुपर्छ, त्यसपछि गाडी चढेर टु
12 बजी त हामी घर पुग्छौँ।
गाउँमा मेरो धमाका हुनेवाला छ। कति दिन बस्छ? 7-8 दिन बस्छ क्या हामी यहाँ।
अँ यार
मस्तै भयो घर नगएको।
गाउँका मान्छेले नि हरायो चोर भनेर यार
अँ
हामी देखाएन त।
झन् राम्रो राम्रो फल फलाएर राखेको हुनसक्छ नि त फेरि।
अँ यार अँ
त्यस्तो कुरा नि
बब्बाल तरिकाले हानिने नि त। मैले गाइस भात खाएँ, मैले मासु खाएर भइसक्यो, भात खान्छु म अब यति
हो। म सँगसँगै खाऊ सबै।
हो। केटाले त खाएर भ्याउनु लगाइसकेँ त। ल गाइस म भात खान्छु है। धेरै खाएर जान्दैन गाइस। खतरा खतरा तरिकाले खाइएछ। लास्टै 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 हो कि लास्टै लास्टै पेट दुखियो मेरो, लास्टै पेट ग्यास्ट्रिक भयो मलाई, ग्यास्ट्रिक। त्यही हो कुर्खान चाहिँ मलाई त भयो।
ओइ के भनिस् त?
केही भने छैन यार,
केही त भनस्, केही त भन यसले, केही त भन कि, केही त भन होइन।
केही भनेन हेर्नु,
खुन्छु भने क्या
भने छैन त्यस्तो त्यस्तो भन्दिनँ आफै।
भात ल्याउनु गयो भने केही त भन यसले।
फेरि आफैले आफैलाई त्यस्तो भन्छ कि फेरि
घुनघुना जस्तो लागिरहेको थियो।
भने छैन त्यस्तो,
केही त भनिस्। अँ
केही भने।
के भन्नु भन्नुहोस् त। धेरै पछि बङ्गुरको मासु खाँदैछु।
पानी खाने चलन छैन क्या, त्यही भएर गाह्रो छ।
कस्तो छ केटा मैले पकाएँ मासु बबाल खान्दा,
अलि झोल हालेको हुन्थ्यो।
तर बबाल भयो नि त थोरै हाल्यो।
अलि झोल पर्दो रहेछ, मैले पकाउन आउन लागेको त न त घर थिएन हो नि त। मैले अलि पकाउन आएँ त्यही भएर घर
तर केही छैन, खान पर्छ च्याप्प थोरै मिठो खानुपर्छ क्या। तर खाइयो जे होस् मिच्छेन र के अझै खानेस् खाजा। दाँत उफ्रियो लाग्यो झाप गर्दाखेरि दाँत झार्ला चाहिँ साँट तान्दाखेरि
भयो कि यार।
लास्टै मिच्छे यार। म त एउटा त्यो लेग पिस खाने बित्तिकै यार मासु त हेर्नै मन लागेन यार।
हो म खाम खाम भयो।
हो मासु खानेस्
भयो मासु
छ केटाले बरु साम पारो यार। मलाई फेरि मिठै भएन, रोटी खाएको पनि यार त्यही भएर
मलाई पनि मिठो लागेको लागेको
त्यही भएर रोटी खाएको थिइनँ मैले।
झोल टेस्टी भएको थियो।
मैले पनि नखान पर्ने रहेछ रोटी, फेरि देखेपछि खान मन लगाइहाल्छ मलाई।
बवाल गराएको नि त फेरि रोटी फेरि।
कुकम्यान त मै हो त अनि गाइज, अनि खतरा पकाइन्छु कि सब होटेलमा मलाई लगाएर काम कजाउने नि त खतरा पका भनेर त्यहीँ स्यालेरी 8 घन्टीमा 10,000को पनि 15,000 बनाइदिन्छन् क्या यार।
गफ त फेरि
हो साँच्चै तपाईँले चाहनु भएन र मात्रै, नत्र यसले दुई थाल भात खाने, यसले एकचोटि बाहेक थप्ने थिएन कि पछि गाइज, एकचोटि बाहेक थप्ने थिएन। आज खतरा मिठो पकायो त्यही भएर के दुईचोटि थपेको। साँच्चै भने दिदीलाई सोध्नुहोस् होइन, एकचोटि भन्दा भात थप्ने थिएन यसले।
धेरै भएर पनि मासु खायो त्यही भएर।
आज त्यहाँ आधी आज हेर्न दुई हिजो त्यत्रो खायो अहिले आज तरकारी मिठो थियो कि हल्का झोल मैले पकाएको पनि त जे होस् अनि मिठो भन्थ्यो नि त।
हो बवाल मिठो मिठो बब्बाल खाऊ।
अनि अनि हो त भन्नु फेरि
सन्दीपुर हिँड्दै जान्छौ गाडी जाने हो त म यहाँ त
हिँड्दै जाँदा गाडी के तान्ने झिझो।
यहाँबाट हिँड्दै जाने शान्तिपुरसम्म भेटाउँछौ गाडी।
मलाई झिझो लाग्छ कि गाडी आउँदैन यहाँ।
सुरतलाई त उजी धोउँछ होला।
मलाई किन धोनी
होइन त हिँड्दै जान त यहाँबाट
ए जान्छ यो
हिँडिन्छ
शान्तिपुर।
हिँडिन्छ
उहाँबाट आयो भने किन नजाने।
ओह्रालो झन् झरिन्छ साँट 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 साँट।
सरी भाइ
केटाले त आज त चाटी चाटी खा मिठो भएर यार, धेरै मिठो भएछ।
होइन मसला चाट्छु
पानी ल उछाल गराइन्छ
त खानै सकेन अहिले। छिरा छिरा छिरा
धेरै भयो क्या मासु यार, मासु अलि धेरै खायो त
धेरै पछि 6 महिनापछि मासु खाए जस्तो हो यार मैले त। हुन त मैले मासु छोडेको थिएँ नि त बिचमा होइन, 3-4 महिना छोडेको थिएँ नि त, त्यही भएर चाहिँ अलिकति अलिकति बढी गएको हो, त्यस्तो केही होइन। यस्तै यस्तै त हात चुट्नै पर्न भइगयो।
त्यहाँ सुत हो त्यहाँ।
तरिकाले खाना खाइयो, मासु र भात तरिकाले खाइयो। त्यसपछि हिजो चाहिँ खासमा चाहिँ अब दिउँसो भिडियो गराउनु पाइने, दिउँसो त्यस्तै बिजी, त्यसमाथि पुरै पानीले डिस्टर्ब गरिरहेको थियो। अनि त्यस्तो दिउँसोमा चाहिँ भ्लग गराउनु पाइनँ। पुरै दुई दिनको यो भ्लग चाहिँ खासमा दुई दिनको फुल नाइट के भने दुई दिनको अब साँझमा मात्र भयो। दुई दिनमै दुई दिनको जो अब साँझको भिडियो जस्तो भए पनि स्वीकारिदिनु होला। भोलिबाट चाहिँ बवाल बवाल भिडियो आउनेवाला छन्। भोलि चाहिँ गाउँ जानेवाला छौँ, सबैजनाले हेरिदिनु होला। गाउँमा गएपछि धमाका हुनेवाला छ। त्यही कुरा कारण चाहिँ आजलाई चाहिँ भिडियो यतै यतै टुङ्गाइन्छु म। So guys, thank you for watching this video. Please don't like, subscribe, bye. Nepal.